म मर्छु मम्मी, मेरो म मरेपछि फेसबुकमा हालिदिनुहोस् मेरो फोटो, अनि मात्र ड्याडी आउनुहुन्छ भनेर भन्छ बाबुले। अनि मेरो किडनी बेचेर भए पनि नानी बाबुलाई पढाउने हो अनि भनेर ठुलो धोको गर्नुभएको थियो उहाँले। त्यो सपना पुरा गर्न सक्नु भएन। बच्चाहरू धेरै तनाव लिएर टेन्सन लिएर कति धेरै रोइराखेका हुन्छ। मेरो बाबालाई खोजेर ल्याइदिनुहोस् मम्मी, यहाँनिर जानुहोस्, बरु म यो हामी दुई भाइ एक्लै भए पनि बस्छौँ यहाँ अनि भनेर मलाई यहाँ पठायो।
बच्चा बच्चीले है बाबा खोजिराख्नुहुन्छ।
साहुहरूले घरमा पहिला कारेको साहुहरूले ऋण मागेका मागेकै छन्, मलाई टर्चरहरू दिइरहन्छन्। अनि गोवाबाट पनि कारेर लिएर भाग्नु भएको रहेछ।
चाहिँ घरको अवस्था के कस्तो छ हजुरहरूको आर्थिक अवस्था?
धेरै नाजुक छ। हामीले बच्चाहरूलाई पढाउने कमाउने भनेर दाङ ल्याउनु भएको थियो हामीलाई। 12-15 दिन मात्रै बच्चाहरूले दाङ पढे अनि त्यहाँदेखिबाट लिएर फरार हुनुभयो।
स्वादिलो एवं स्वस्थकर खानाको एक विश्वासिलो नाम करण रेस्टुरेन्ट बार।
अरबिन सागरको मुटु दुनपौला जेटीको काखमा अवस्थित करण रेस्टुरेन्टमा यहाँलाई स्वागत छ।
दर्शकवृन्द नमस्कार, आज फेरि पनि स्वागत छ हजुरहरूलाई गोवा नेपाली टिभीमा। भारतको गोवाबाट सञ्चालित पहिलो नेपाली मिडिया गोवा नेपाली टिभी हेरिराख्नु भएको छ। आज फेरि पनि एउटा फरक भिडियोको साथमा तपाईको सामक्ष उपस्थित भएका छौँ। भिडियोलाई पुरा हेर्नुहोला र यो भिडियोलाई सक्दो सेयर गरी साथ दिनुहोला। रोजगारीको सिलसिलामा विगत केही वर्ष अघिदेखि कमाउनको लागि भारतको गोवा आउनुभएको एक श्रिमान हुनुहुन्छ। उहाँ चाहिँ यति बेला फरार हुनुभएको छ, अर्कै केटी लिएर फरार हुनुभएको छ भन्ने खबर उहाँको श्रीमतीले पाइसके पछाडि रुकुमबाट, नेपालको रुकुमबाट यहाँ गोवासम्मै आउनुभएको छ। खासमा के कारणले के कसरी चाहिँ सम्पर्कविहीन हुनुभएको रहेछ, हामी वास्तविक कुरा चाहिँ उहाँबाटै सुन्नेछौँ। भिडियोलाई पुरा हेर्नुहोला र यो भिडियोलाई सक्दो सेयर गरी साथ दिनुहोला। दिदी हजुरको नाम भन्नुहोस् त।
मेरो नाम दिपा ओली खड्का,
अनि हजुरको श्रीमानको घर चाहिँ कहाँ?
गोविन्द खड्का, मुरु त्रिवेणी 7 मुरु लछिकोट।
रुकुम है।
हजुर
तपाईँ रुकुमबाट गोवा आउनुभएको छ नेपालबाट, कहिले आउनुभएको?
हजुर। आज 5 दिन भयो।
5 दिन भइसक्यो।
हजुर।
खास के को लागि चाहिँ आउनुभयो त्यति टाढा नेपालबाट?
मेरो बुढा सम्पर्कविहीन हुनुभयो, त्यही भएर।
बुढालाई खोज्नको लागि चाहिँ आउनुभएको।
हजुर।
कति वर्ष भयो बुढा हराउनु भएको?
2 वर्ष भइसक्यो।
2 वर्ष भइसक्यो।
हजुर।
कुनै पनि सम्पर्कमा हुनुहुँदैन?
नै।
2 वर्षसम्म चाहिँ तपाईँलाई कुनै फोन, कुनै कन्ट्याक्ट, एसएमएस केही पनि भएन?
नै, केही पनि आएन।
अनि कसरी चाहिँ थाहा पाउनुभयो त हजुरले चाहिँ भन्नुभएको थियो हामीलाई कि कोही केटी लगेर चाहिँ फरार भएको छ भने, के यो कुरा सत्य हो?
आफैले भन्नुभएको थियो, यस म हस्पिटलबाट औषधि ल्याइदिनु होला, ल्याइदिनुहोस् दाइ, अनि मेरो छोरी बिरामी छ भनेर ल्याउन पठाए। अनि मैले औषधि लिएर कोठामा लौ कविता अनि औषधि भनेर ल्याइदिएदेखि छोरीलाई, अनि कसले घोचेलेर ढोका लगाइदियो अनि मेरै जिम्मा लगाइदिए अनि रै भनेर सम्पर्कविहीन हुनुभयो।
भनेपछि तपाईँले चाहिँ अहिले चाहिँ तपाईँको श्रीमानले जो केटी लगेर फरार हुनुभएको छ उहाँले चाहिँ तपाईँको श्रीमानलाई फसाउनु भयो भनेर तपाईँलाई फोन गर्नुभएको थियो।
फोन गर्नुभएको थियो।
उहाँको नाम के हो? तपाईँको श्रीमानले भगाएर लग्नु भएको छ उहाँको नाम?
बिना ओली खड्का।
बिना ओली।
हजुर
यो कुरा सत्य हो, उहाँले लगेकै हो?
हजुर।
अनि उहाँसँग उहाँको घर परिवारतिर फोन गरेर सोधपुछ गर्नुभयो केटीको?
गरे
के भन्नुहुन्छ?
सम्पर्कमा छैन भन्नुहुन्छ उहाँले त।
उहाँ पनि सम्पर्कमा हुनुहुँदैन?
नै।
अनि तपाईँको श्रीमानले पनि कुनै कन्ट्याक्ट गर्नु भएन 2 वर्षको बिचमा?
नै गर्नु भएन।
कतिवटा छोराछोरी हुनुहुन्छ?
एउटा छोरी एउटा बाबु छ।
एउटा नानी एउटा बाबु। कति वर्षको?
नानी 12 वर्षको भई बाबु 7 वर्षको।
गोवामा चाहिँ कमाउनको लागि आउनुभएको थियो हजुरको श्रीमान?
हजुर।
कति वर्ष भएको थियो?
आउने जाने गरेर त्यस्तै 12 वर्ष जति बस्नुभयो होला।
पहिला चाहिँ तपाईँहरूको सम्बन्ध के कस्तो थियो?
राम्रो थियो हाम्रो सम्बन्ध, कहिल्यै झगडा परेन।
झगडा सगडा यताउति केही हुने थिएन?
नै।
अनि कोहीसँग कोही केटीहरूसँग कुरा गर्ने यताउति केही थियो कि पहिला?
नै, केही थिएन।
2 वर्षसम्म तपाईँलाई कन्ट्याक्ट नगर्दा घर परिवारमा कति धेरै चिन्ता भएको छ होला र भयो होला होइन? बच्चा बच्चीले के भन्नुहुन्छ?
मेरो बाबालाई खोजेर ल्याइदिनुहोस् मम्मी, यहाँनिर जानुहोस्, बरु म यो हामी दुई भाइ एक्लै भए पनि बस्छौँ यहाँ अनि भनेर मलाई यहाँ पठायो।
बच्चा बच्चीले है बाबा खोजिराख्नुहुन्छ।
हजुर।
अनि कुनै खबर केही पनि छैन अहिलेसम्म?
नै केही पनि छैन,
कुनै फेसबुकहरू चलाउनुहुन्छ कि उहाँले?
मलाई केही पनि थाहा छैन।
केही थाहा छैन। पहिला चलाउनुहुन्थ्यो कि नै फेसबुकहरू, एमो फेसबुकहरू?
चलाउनुहुन्थ्यो पहिला त,
अहिले फोन एसएमएस गर्नु हुँदैन उसमा?
नै केही पनि आउँदैन।
आउँदैन है।
हजुर।
अब धेरैले खोजनीति पनि गर्नुभएछ, तपाईँको घर परिवारले खोजनीति गर्नुभयो है, आफन्तीहरूले, र अहिले अन्तिममा चाहिँ मिडियामा आउन बाध्य हुनुभएको छ।
हजुर।
कता हुनुहुन्छ होला श्रिमान जस्तो लाग्छ?
खै कहाँ हुनुहुन्छ केही थाहै छैन।
घरमा चाहिँ घरको अवस्था के कस्तो छ हजुरहरूको आर्थिक अवस्था?
धेरै नाजुक छ। हामीले बच्चाहरूलाई पढाउने कमाउने भनेर दाङ ल्याउनु भएको थियो हामीलाई। अनि दाङ ल्याइसकेपछि वैशाखमा आयौँ। वैशाखमा आइसकेपछि 12-15 दिन मात्रै बच्चाहरूले दाङ पढे। अनि त्यहाँदेखिबाट लिएर फरार हुनुभयो। अनि त्यहाँदेखि हामी घर गयौँ। घर गइसकेपछि फोन कन्ट्याक्टहरू कतैबाट आएन। अनि कन्ट्याक्ट नआइसकेपछि अब 2 महिनापछि फोन गर्छु अनि नानी बाबुलाई ती बसाल ती पढाऊ भनेर कन्ट्याक्ट बिन हुनुभयो। अनि कन्ट्याक्ट बिन भइसकेपछि बच्चालाई पढाउने हो अनि भन्न धेरै धोको थियो क्या उहाँको। पहिला पनि पढाउने धोको थियो। नजाऊ ती म पैसा पठाइदिन्छु, जसरी पनि म घर आउँछु, नानी बाबुलाई पढाउने हो, मेरो किडनी बेचेर भए पनि नानी बाबुलाई पढाउने हो अनि भन्ने ठुलो धोको गर्नुभएको थियो उहाँले। त्यो सपना पुरा गर्न सक्नु भएन। बच्चाहरू धेरै तनाव लिएर टेन्सन लिएर कति धेरै रोइराखेका हुन्छन्।
तपाईँलाई धेरै चिन्ता हुन्छ होला है?
हजुर। म मर्छु मम्मी, मेरो म मरेपछि फेसबुकमा हालिदिनुहोस् मेरो फोटो, अनि मात्र ड्याडी आउनुहुन्छ भनेर भन्छ बाबुले। अनि किन मर्छस् र बाबु, अनि न यस्तो किन भने अनि रे तँ मरी मरी ड्याडी नआए के हुन्छ र अनि रे भन्दाखेरि तपाईँ सधैँ मलिलो अनुहार किन लगाउनुहुन्छ त मम्मी अनि रे भन्छ बाबुले। त्यही भएर हामी दुई भाइ नै एक्लै बस्छौँ मम्मी, अनि तपाईँ जानुहोस् कमाउनु, ड्याडीलाई खोजेर ल्याइदिनुहोस् अनि पनि भन्छन् क्या बाबुहरूले। त्यही भएर घरमै छोडेर आएको छु।
बच्चा बच्चीले त्यस्तो भन्दाखेरि तपाईँको मन कस्तो हुन्छ?
कति एक्लै रुन्छु, बच्चाहरूले बच्चाको छेउमा बस्दा रोएपछि बच्चाहरू रुन्छन्, त्यही भएर एक्लै बसेर
के गर्ने होइन, रोएर अब समस्याको समाधान हुँदैन।
हजुर।
अब जहाँ कहीँ हुनुहुन्छ, हजुरको श्रीमानको नाम के भन्नुभएको थियो?
गोविन्द खड्का।
गोविन्द खड्काजी, यदि कहीँ कतैबाट तपाईँले हामीलाई हेरिराख्नु भएको छ, तपाईँको श्रीमतीलाई हेरिराख्नु भएको छ भने छिटोभन्दा छिटो सम्पर्कमा आइदिनु होला। हेर्नुहोस् त, तपाईँको कारणले घर परिवारमा कति धेरै दुःख पीडा परेको छ, कति धेरै चिन्तामा हुनुहुन्छ। तपाईँको श्रीमती तपाईँलाई खोज्नको लागि नेपाल रुकुमबाट गोवा आउनुभएको छ। गोवा भन्ने धेरै नजिकको ठाउँ होइन, होइन, 4 दिन लाग्छ, 4-5 दिन लाग्छ गाडीमा आउनलाई, र त्यति टाढाबाट चाहिँ तपाईँलाई खोज्नको लागि आउनुभएको छ। त्यत्तिकै तपाईँको चिन्ता नभएर, तपाईँको माया नभएको भए त यहाँसम्म आउनुहुने थिएन होला। जहाँ कहीँ हुनुहुन्छ हामीलाई सम्पर्क गरिदिनु होला भन्न चाहन्छु गोविन्दजी। र कहीँ कतैबाट भारतमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले देखिराख्नु भएको छ यो स्क्रिनमा देखाएको फोटो गोविन्दलाई भने हामीलाई सम्पर्क गरिदिनु होला भन्न चाहन्छु। अनि भारतको गोवाको कुन ठाउँ बस्नुहुन्थ्यो हजुरको श्रिमान?
पन्जिम बस्नुहुन्थ्यो।
पन्जिममा बस्नुहुन्थ्यो।
हजुर।
तपाईँको सम्बन्ध एकदमै राम्रो थियो, झैझगडा पनि केही थिएन भन्नुभयो। तपाईँलाई के लाग्छ, तपाईँको श्रीमानकै गलत हो कि तपाईँको श्रीमानले नै अरू केटीलाई लगेर फसाएर जानुभएको हो कि तपाईँको श्रीमानलाई फसाइएको हो कि के लाग्छ?
मैले त विश्वासै गर्न सकेको छैन लिएर जानुभयो होला भन्ने जस्तो त कहिल्यै झगडा पर्दैन थियो। अनि कसैले फसायो कि जस्तो पनि लाग्छ।
कहिले झैझगडा यताउति के माया प्रेम एकदमै थियो हजुरहरूको?
नै कहिल्यै भएन, नै माया धेरै थियो।
घर परिवारमा के भन्नुहुन्छ? उहाँको घर परिवारमा हजुरको सासू ससुरा हुनुहुन्छ होला,
सास ससुरा हुनुहुन्छ,
के भन्नुहुन्छ छोरालाई खोज्न जाऊ भने?
खोज्न जाऊ अनि भनेर पठाउनु भयो।
सरसल्लाहमै आउनुभएको खोज्नको लागि।
हजुर।
धेरै कोसिस गर्दा पनि उहाँ नभेटिसके पछाडि अन्तिम उपाय चाहिँ मिडियामा गएर कहीँ पत्ता लाग्छ कि भनेर आउनुभएको छ है।
हजुर।
हामीलाई धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेरिराख्नु भएको छ, भारतको गोवादेखि र अन्य ठाउँदेखि पनि धेरै नेपाली दाजुभाइहरूले हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
कसैले देख्नुहुन्छ भने चाहिँ कन्ट्याक्ट गरिदिनुहोस् भन्न चाहन्छु।
अहिलेको के कस्तो छ हजुरको घरको आर्थिक अवस्था र बच्चा बच्ची कसरी पढाइराख्नु भएको छ?
घरको आर्थिक अवस्था धेरै कमजोर छ। पहिले काटेको ऋण पनि बाँकी नै छ। साहुहरूले घरमा पहिला काटेको साहुहरूले ऋण मागेका मागेकै छन् मलाई।
टर्चरहरू दिइरहन्छन्। अनि गोवाबाट पनि कारेर लिएर भाग्नु भएको रहेछ। अनि मलाई फोन गरेका हुन्छन्।
गोवाबाट पनि तपाईँलाई फोन आउँछ साहुहरूको?
हजुर आउँछ।
साहुहरूको टर्चर त्यस्तै, घर परिवारमा बच्चा बच्चीको टेन्सन त्यस्तै हैन, आर्थिक अवस्था पनि कमजोर छ भन्नुभयो। र अहिले यदि कहीँ कतैबाट हजुरको श्रीमानले हेरिराख्नु भएको छ भने के भन्न चाहनुहुन्छ हजुरको श्रीमानलाई?
जहाँ भए पनि कन्ट्याक्टमा आउनुहोस् अनि आफ्नो बालबच्चालाई सम्हाल्नुहोस्, मलाई नहेरे पनि भन्न चाहन्छु। जहाँ हुनुहुन्छ कन्ट्याक्टमा आउनुहोस्। बच्चाहरूले पनि धेरै खोजी नीति गर्छन्, मेरो बाबा चाहियो भनेर भन्न चाहन्छु। आफ्नो बच्चालाई सम्हाल्नुहोस्, म आफै दुःख गरेर पनि बस्न सक्छु बरु।
यदि हजुरलाई हजुरसँगै बस्न मन छैन भने चाहिँ हैन, तपाईँलाई त्यस्तो लाग्छ?
छैन भनेपछि
तपाईँलाई अब झगडा पर्दैन थियो, माया प्रेम थियो भन्नुभयो, के तपाईँको श्रीमानले साँच्चै तपाईँसँगै बस्न मन नभएर अर्कै लिएर जानुभएको होला जस्तो लाग्छ र?
खै त्यो त धेरै माया गर्नुहुन्थ्यो, झगडा कहिल्यै पर्दैन थियो कि केही भन्न सक्दिनँ।
माया प्रेम धेरै थियो।
हजुर
तपाईँले कति माया गर्नुहुन्छ?
मैले पनि धेरै गर्थेँ।
अझै पनि माया गर्नुहुन्छ हैन?
हजुर।
त्यही माया भएर त यहाँसम्म रुकुम, नेपाल रुकुमबाट चाहिँ यहाँसम्म आउनुभएको छ बिचरा खोज्दै खोज्दै। हेर्नुहोस् त, ए एउटा नेपाली चेली आफ्नो श्रीमान हराउनु भएको छ भनेर 2 वर्षसम्म कुरेर बस्नुभयो, तर श्रीमान कुनै पनि सम्पर्कमा नआइसके पछाडि कहीँ कतै मेरो श्रीमान भेटिनुहुन्छ कि भन्ने एउटा आशा बोकेर भारतको गोवामा आउनुभएको छ। यी दिदीको अनुहारमा हेर्नुहोस् त, कति धेरै पीडाहरू, कति धेरै चिन्ताहरू छ र उहाँको छोराछोरी पनि दिनरात बुवा चाहियो, बाबालाई लिएर आउनुहोस् मम्मी भनेर दिनरात उहाँलाई सताइरहन्छन् र साहुहरूले पनि त्यस्तै टर्चर दिइराख्छन्। गोविन्दजी, यदि कहीँ कतैबाट हामीलाई हेरिराख्नु भएको छ र तपाईँको श्रीमतीको आवाजलाई सुनिराख्नु भएको छ भने सम्पर्कमा आइदिनु होला। तपाईँ बरु घरमा नआए पनि म यस्तो ठाउँमा छु, म यस्तो गरेर चाहिँ भागेको हो भनेर एउटा सत्य तथ्य कुरा चाहिँ बताइदिनु होला भन्न चाहन्छु। यो स्क्रिनमा देखाएको फोटो गोविन्द खड्काको हो, उहाँको श्रीमान हुनुहुन्छ। कहीँ कतै कोही नेपाली दाजुभाइ दिदीबहिनीहरूले देख्नु र भेट्नुभयो भने तुरुन्त हामीलाई सम्पर्क गरिदिनु होला भन्न चाहन्छु। र अन्तिममा हामीलाई धेरै नेपाली दाजुभाइहरूले हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
नेपाली दाजुभाइ दिदीबहिनी आमाबुवा जति पनि हुनुहुन्छ, मेरो बुढालाई कहीँ कतै देख्नुभयो भनेपछि सम्पर्क गरिदिनु होला, मेरो स्थिति हेरेर भए पनि।
दर्शकवृन्द, यो स्क्रिनमा देखाएको फोटो सम्पर्कविहीन हुनुभएको गोविन्द खड्का र बिना ओलीको फोटो हो। उहाँ दुवैजना फरार हुनुभएको छ भन्ने खबर उहाँको श्रीमतीले प्राप्त गरिसके पछाडि मिडियामा आउनुभएको छ र यो भिडियोलाई सक्दो सेयर गरी साथ दिनुहोला। दिपा ओली खड्काको श्रीमान गोविन्द खड्का सम्पर्कविहीन हुनुभएको 2 वर्ष बितिसकेछ। 2 वर्षसम्म कहीँ कतैबाट सम्पर्कमा आउनुहुन्छ कि घरमा आइपुग्नुहुन्छ कि भनेर उहाँ पर्खेर बस्नुभएछ। तर खोजनीति गरे पनि आफ्ना आफन्ती घर परिवारले भित्रभित्रै खोजनीति गरे पनि मिडियामा चाहिँ आउनुभएको थिएन र अहिलेसम्म पनि नआएपछि घर परिवारमा एकदमै धेरै चिन्ता बढिसके पछाडि छोराछोरीले पनि दिनरात बाबा खोजिसके पछाडि भारतको गोवामा कमाउनको लागि आउनुभएको श्रीमान कहीँ कतै भारतको गोवामै हुनुहुन्छ कि कहीँ कतै मैले भेटाउँछु कि भनेर एउटा ठुलो आशा बोकेर रुकुमबाट चाहिँ गोवा आउनुभएको छ। हेर्नुहोस् त, यी दिदीको मलिन अनुहार तपाईँले हेरिराख्नु भएको छ र यो स्क्रिनमा देखाएको फोटो गोविन्द खड्काको हो। यदि कहीँ कतै तपाईँले देख्नु र भेट्नुभयो भने तुरुन्त हामीलाई सम्पर्क गरिदिनुहोला र यो भिडियोलाई सक्दो सेयर गरी साथ दिनुहोला, ताकि तपाईँको एक सेयरले गर्दा हराउनु भएको गोविन्द खड्कालाई हामी सम्पर्कमा ल्याउन सक्नेछौँ भन्दै आजको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो भिडियो पुरा हेरेर साथ दिनुभयो, धन्यवाद दिँदै तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला र यो भिडियोलाई फेरि पनि सक्दो सेयर गर्नुहोला भन्दै म सञ्चालिका प्रीति स्वर्णकार छुट्टिन्छु। क्यामेरामा साथ दिनुहुने पुरन वियोगलाई धन्यवाद दिँदै नमस्कार।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।